ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
भायानेट, अब सबै कनेक्टेड।
नमस्कार, एरिना खबरमा स्वागत गर्छु म महेश गुरागाई। प्रधानमन्त्री केपी शर्मा ओलीले दमक कम्प्लेक्स आधुनिक विकासको नमुना भएको बताएका छन्। प्रधानमन्त्री ओलीले झापामा बनेको 18 तले भ्यू टावरको उद्घाटन गर्दै यो सञ्चालनमा आएपछि रोजगारी सृजना हुने र यस क्षेत्रको पर्यटन प्रवर्धनमा सहयोग पुग्नेमा विश्वास व्यक्त गरेका हुन्। विश्वका ठूला देशमा पनि आर्थिक स्रोत र पहिचानका लागि यस्ता अग्ला भवन निर्माण भएको उदाहरण प्रस्तुत गर्दै उनले कम्प्लेक्स भएको क्षेत्रलाई आधुनिक सहर बनाउने घोषणा गरे। दमक नगरपालिका 3 दाबगाछीमा बनेको भ्यू टावरको ओलीले आज उद्घाटन गरेका हुन्। आलोचना बढ्दै गएपछि भ्यू टावरलाई अहिले व्यावसायिक कम्प्लेक्स भनेर नामाकरण गरिएको छ। भ्यू टावरको लगानी 1 अर्ब 63 करोड 54 लाख रुपियाँ भन्दा धेरै रहेको छ। यो टावर चिनिया निर्माण कम्पनी ZCGIIC र आशिष ओम साइराम कम्पनीले संयुक्त रूपमा बनाएका हुन्। भ्यू टावरको 2076 को असार 27 गते प्रधानमन्त्री ओलीले नै शिलान्यास गरेका थिए। 18 तले भवन उपयोगविहीन छ। यो भवनलाई के प्रयोजनमा लगाउने भन्ने पनि अझै टुङ्गो लाग्न सकेको छैन। भ्यू टावरसम्म जाने सडकको हालत खराब रहेको छ। भ्यू टावर वरपर सुकुम्बासी बस्ती रहेको छ। भूकम्प, चट्याङ र आगलागी प्रतिरोधी प्रविधि प्रयोग गरेर निर्माण गरिएको यो टावर सबै जोखिमका दृष्टिले सुरक्षित र अत्याधुनिक रहेको निर्माताको दाबी छ। भ्यू टावरको भुइँतलामा 40वटा चार पाङ्ग्रे र 200वटा दुई पाङ्ग्रे गाडी अट्ने पार्किङ रहेको छ। गएको असारमा प्रधानमन्त्री नियुक्त भएपछि ओली पहिलो पटक गृह जिल्ला पुगेका हुन्। आजै प्रधानमन्त्री केपी शर्मा ओली र प्रथम महिला राधिका शाक्यले मेचीनगर नगरपालिका 4 आमडाँगीमा निर्माण गरिएको मानव सेवा आश्रम शाखा कार्यालयको उद्घाटन तथा बृहत गुरु योजनाको शिलान्यास गरेका छन्। नेकपा एमाले झापाका अध्यक्ष प्रेमबहादुर गिरीले आज र भोलि 2 दिन झापामा भवन उद्घाटन तथा शिलान्यास, खानेपानी आयोजना उद्घाटन, जग्गाधनी प्रमाणपूर्जा वितरण तथा पार्टी गतिविधिसँग सम्बन्धित कार्यक्रम प्रधानमन्त्री ओली सहभागी हुने जानकारी दिए। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसदलाई थप प्रभावकारी बनाउन समय सापेक्ष कानुनको आवश्यकता रहेको बताएका छन्। संसद सेवा दिवसको अवसरमा सङ्घीय संसद सचिवालयले आइतबार सिंहदरबारमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा सभामुख घिमिरेले अहिले पनि पुरानै ऐनबाट सङ्घीय संसदको काम अघि बढिरहेको भन्दै संसदलाई थप प्रभावकारी बनाउन समय सापेक्ष कानुनको आवश्यकता रहेको बताएका हुन्। उनले मुलुक सङ्घीयतामा गएकाले ऐन कानुनलाई समय सापेक्ष बनाएर अघि बढ्नुपर्ने जिकिर गरे। कार्यपालिका व्यवस्थापिका बीचको सम्बन्ध राम्रो नहुँदा संसद प्रभावकारी हुन नसकेकाले त्यसमा ध्यान दिनुपर्ने उनले बताए। सभामुख घिमिरेले कार्यपालिकाले व्यवस्थापिकालाई छल्न खोज्ने र व्यवस्थापिका कार्यपालिकाको खिलाफमा जान खोज्दा संसदलाई प्रभावकारी बनाउन समस्या भएको हुन सक्ने धारणा राखे। त्यस्तै राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले जनअपेक्षालाई पूरा गर्नका लागि संसदको भूमिकालाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिए। मुलुकमा सुशासन कायम गर्नका लागि बहस हुन जरुरी रहेको र त्यसमा सांसदहरू गम्भीर हुनुपर्ने उनले बताए। कार्यक्रममा सङ्घीय सांसद सचिवालयका सचिव डाक्टर रोजनाथ पाण्डेले सङ्घीय संसदको प्रभावकारितामा संसद सेवाको भूमिका विषय कार्यपत्र प्रस्तुत गरेका थिए। थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 4 दिन थुनामा राख्न अदालतले अनुमति दिएको छ। सहकारी ठगी, सङ्गठित अपराध एवं सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानका क्रममा 52 दिनदेखि प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई थप 4 दिन अनुसन्धान गर्न कास्की जिल्ला अदालतले अनुमति दिएको हो।
पोखराको अदालतले लामिछानेलाई छैटौं पटक हिरासतमा राख्ने म्याद थप गर्ने क्रममा लामिछानेको मानव अधिकारको विषयमा पनि ख्याल गर्न प्रहरीलाई सचेत गराएको छ। लामिछानेमाथि अनुसन्धानका लागि सुरुमा 6 दिन, त्यसपछि 7 दिन, 10 दिन, 13 दिन र 15 दिन म्याद थप गरी अनुसन्धानपछि यसपल्ट थप 4 दिन म्याद थप भएको हो। लामिछानेलाई गएको बुधबार चितवनमा बयान लिएपछि प्रहरीले मध्यरातमा पोखरा फर्काएको थियो। पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछाने विरुद्ध चितवन, काठमाडौँ, रूपन्देही र पर्सामा समेत सहकारी ठगीको अनुसन्धानका लागि पक्राउ गर्न अदालतले अनुमति दिएको छ। पर्सा बाहेक अरू जिल्लामा बयान सकिएको छ। झापा, सुनसरी र उदयपुर जिल्लाहरूको छुट्टा छुट्टै स्थानमा मङ्सिर 22 गते सवारी दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। झापा कोन्काई नगरपालिका 8 लक्ष्मीपुर स्थित पूर्व पश्चिम लोकमार्गमा ना 4 च 4084 नम्बरको छोटा हात्ती गाडीले बाटो काट्दै गरेका स्थानीय 65 वर्षीय गर्वसिंह राईलाई ठक्कर दिँदा घाइते भएका उनको उपचारको क्रममा बिर्ता सिटी अस्पताल झापामा मृत्यु भएको थियो। यसैगरी सुनसरीको इनरुवा नगरपालिका 6 स्थित पूर्व पश्चिम लोकमार्गमा स्थानीय 93 वर्षीय अमरबहादुर अधिकारीलाई नम्बर नखुलेको सवारी साधनले ठक्कर दिँदा घाइते भई उपचारका लागि इनरुवा अस्पताल लगिएकोमा अस्पताल पुर्याउन साथ उनको मृत्यु भएको थियो। हरिनगर गाउँपालिका 4 स्थित भित्री सडक खण्डमा को 1 ख 6431 नम्बरको टिपरको ठक्करबाट साइकल यात्री दिवानगञ्ज गाउँपालिका 7 का 50 वर्षीय झलु उराउको घटनास्थलमै मृत्यु भएको थियो भने उदयपुरको त्रियुगा नगरपालिका 10 बोक्सेमा बा प्र 01006 ख 5871 नम्बरको हाइस गाडीको ठक्करबाट घाइते भएका पैदल यात्री त्रियुगा नगरपालिका 11 का 55 वर्षीय परनशेर राईको उपचारको क्रममा जिल्ला अस्पताल उदयपुरमा मृत्यु भएको थियो। घटना सम्बन्धमा सम्बन्धित प्रहरी कार्यालयबाट आवश्यक कानुनी कारबाही तथा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बाजुराको सदरमुकाम मार्तडीमा जीप दुर्घटना हुँदा 2 जनाको ज्यान गएको छ। दुर्घटनामा 3 जना घाइते भएका छन्। बडी मालिका नगरपालिका 8मा रहेको मालिका मन्दिरमा दर्शन गरेर फर्किने क्रममा मार्तडी कोल्टी सडक खण्डमा पर्ने अपी होटल नजिकै जीप दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। दुर्घटनामा कञ्चनपुरको भीमदत्त 17 की गायत्री पन्त र वडा नम्बर 18 की राधिका भट्टको ज्यान गएको प्रहरी नायब उपरीक्षक दिलीप कुमार गिरीले जानकारी दिए। घाइते 3 जनाको उपचार भइरहेको छ। आजै हिमाली गाउँपालिकामा जीप दुर्घटना हुँदा 7 जना घाइते भएका छन्। धिम गाउँमा जीप दुर्घटना भएको हो। धिममा इन्टरनेटको जडानका लागि जाँदै गरेको 13 जना बोकेको गाडी दुर्घटना हुँदा 7 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। एरिना खबर जारी नै रहनेछ, तर अहिले पालो भएको छ छोटो व्यापारिक विश्रामको।
अब धेरै नसोच यार, चिल गर।
Bing bang bing, bing bing bang, bam bam bang,
गर्मी त चढ्छ नै, चिल गर।
आशमाजी, तपाईँको घरलाई झनै आकर्षक बनाउन सकिन्छ।
कसरी? रङ्गाएर?
हो, घरको सौन्दर्य र टिकाउको लागि बर्जर पेन्ट्स, साथै बर्जर पेन्ट्स नगद उत्सवमा 1 लाखसम्मको स्योर सर्ट पुरस्कार पाउने अवसर।
Thank you Berger Paints, मेरो घरको ब्युटिफुल वाल्सको लागि।
बर्जर पेन्ट्स नगद उत्सव, घर रङ्गाऊ नगद पाऊ।
नयाँ रिनको ब्राइट लक टेक्नोलोजीले तपाईँको लुगालाई दिन्छ नयाँ जस्तै चमक। नयाँ रिन अब ब्राइट लक टेक्नोलोजीको साथ नयाँ जस्तै चमक।
व्यापारिक विश्राम पश्चात पुनः स्वागत छ एरिना खबरमा। अब बाँकी खबर। पत्रकार राजन निरौलालाई मस्तिष्कघात भएको छ। मङ्सिर 20 गते बेलुका इनरुवाबाट हिँडेका फिरन्ते ग्रुप इनरुवाका सदस्य समेत रहेका इनरुवाका पत्रकार निरौलाको भारतको वृन्दावन स्थित हरिबोल आश्रममा मस्तिष्कघात भएको हो। निरौला ब्लास्ट टाइम्स दैनिकका इनरुवा संवाददाताका रूपमा लामो समयदेखि कार्यरत थिए। उनलाई अहिले भेन्टिलेटरमा राखिएको छ। सदा वर्ष झैँ यसपालि पनि उक्त समूहबाट 16 जनाको टोली भारतको वृन्दावन गएका थिए। वृन्दावनकै हरिबोल आश्रममा बिहान 5:30 जाँदा साथीहरूले उनलाई उठाउन खोज्दा नउठेपछि स्थानीय केडी हस्पिटल लगिएका थिए र उनलाई मस्तिष्कघात भएको कुरा केडी हस्पिटलका न्युरोसर्जनले जानकारी दिए। साथै बेलुका 5 बजेसम्म शरीरको कुनै अङ्ग चलेमा उनको अपरेसन गर्ने ग्रुपका सदस्य रमेश तिमसिनाले बताए। बुवाको अवस्था बुझ्न काठमाडौँ बस्दै गरेका छोरा र भाइ पनि आजै भारत हिँडिसकेका छन्। अब आर्थिक खबर। बिर्तामोड उद्योग वाणिज्य सङ्घको आयोजनामा बिर्तामोड अन्तर्राष्ट्रिय औद्योगिक व्यापार महोत्सव आयोजना हुने भएको छ। नेपालका घरेलु साना मझौला ठुला उद्योगहरूका अतिरिक्त विदेशी वस्तु, पहाडी जिल्लाका खनिजजन्य कृषिजन्य वस्तुहरूको प्रचार प्रवर्धन गर्ने उद्देश्यले महोत्सव आयोजना गर्न लागि वाणिज्य सङ्घका अध्यक्ष राजु नेउपानेले जानकारी दिए। महोत्सव आगामी माघ 11 गतेदेखि 23 गतेसम्म आयोजना गरिने भएको छ, जसका लागि बिर्तामोड उद्योग वाणिज्य सङ्घको आज बसेको बैठकले मूल समारोह समिति समेत गठन गरेको छ। सङ्घका उद्योग उपाध्यक्ष विशाल थापा संयोजक रहेको मूल समारोह समिति गठन गरिएको हो। त्यस्तै अनुगमन समिति संयोजकमा सङ्घकी जनसम्पर्क उपाध्यक्ष गोमा भट्टराई चयन भएकी छिन्। मूल समारोह समितिले महोत्सव स्थल चयन लगायतका अन्य काम गर्ने बताइएको छ। महोत्सवमा व्यापारसहित नेपाल, भारत, बङ्गलादेश, पाकिस्तानका प्रदर्शकहरूले समेत सहभागिता रहनेछ। त्यस्तै स्थानीय, राष्ट्रिय तथा प्रदेशका चर्चित कलाकारको दैनिक प्रस्तुति, फेसन सो, विद्यालय तथा कला केन्द्रको विविध सांस्कृतिक कार्यक्रम रहनेछ। बाल उद्यान क्षेत्रमा विभिन्न साहसिक तथा मनोरञ्जनात्मक खेलहरू रहनेछन्। खानपान क्षेत्रमा भेज तथा ननभेज फुडको स्टल राखिने, media centre, conference hall, free wifi zone, प्राथमिक उपचार शौचालय, खानेपानी तथा पार्किङ सुरक्षाको राम्रो व्यवस्था गरिने बताइएको छ। सुस्ताएका अर्थतन्त्रलाई केही हदसम्म भए पनि सुदृढ र चलायमान बनाउन यो महोत्सवले सघाउ पुर्याउने महासङ्घका महासचिव कुशल खतिवड़ाले बताए। अब अन्तर्राष्ट्रिय खबर। दक्षिण कोरियाका राष्ट्रपति माथिको महाअभियोग प्रस्ताव विफल भएको छ। महाअभियोगको प्रस्ताव अनुमोदनका लागि 200 मत आवश्यक रहेकोमा विपक्षी दलका सबै 192 र सत्तारूढ दलका 3 सांसदले मात्रै प्रस्तावको पक्षमा मतदान गरेका बीबीसीले जनाएको छ। नेसनल एसेम्ब्लीका सभामुखले प्रस्ताव अघि बढाउन पर्याप्त सङ्ख्या नपुगेकाले महाअभियोग प्रक्रिया अघि बढ्न नसक्ने घोषणा गरेका छन्। यसअघि सत्तारूढ दलका अरू सांसदले पनि महाअभियोगको प्रस्तावमा मतदान गर्ने बताएकामा राष्ट्रपतिले माफी मागेपछि बैठक छाडेका थिए। हिजो राष्ट्रपति युनले मार्शल ल लागू गरेकामा माफी माग्दै पुनः यस्तो कदम नचाल्ने बाचा गरेका थिए। मार्शल कानुन लगाएकोमा माफी मागेका राष्ट्रपति युन सुक यौललाई पदबाट हटाउन माग गर्दै दशौं हजार संसद भवन बाहिर जम्मा भएका थिए। महाअभियोग प्रस्ताव पारित हुन आवश्यक सङ्ख्या नपुगे पनि युनलाई हटाउने प्रयास जारी रहने उनीहरूले बताएका छन्। मङ्गलबार राति राष्ट्रपतिले घोषणा गरेको सैनिक शासन 6 घण्टामै त्यहाँको संसदले उल्टाइदिएको थियो। त्यसपछि उनले महाअभियोगको सामना गर्नु परेको हो। मतदानमा प्रस्ताव विफल रहेपछि प्रतिक्रिया दिँदै दक्षिण कोरियाको प्रमुख विपक्षी दल डेमोक्रेटिक पार्टीले राष्ट्रपतिलाई महाअभियोग लगाउने प्रयास जारी राख्ने बताएको छ। तर राष्ट्रपति युनको पिपल्स पावर पार्टीले यो सङ्कट समाधानका लागि महाअभियोगभन्दा पनि सुव्यवस्थित र जिम्मेवार उपाय खोज्ने प्रतिक्रिया दिएको छ। अब खेलकुद खबर।
नेपाल प्रिमियर लिग NPL क्रिकेटमा चितवन राइनोजले सुदूरपश्चिम रोयल्सलाई 33 रनले हराएको छ। चितवनले दिएको 165 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिम 10 बल अघि 131 रनमा अल आउट भयो। सुदूरपश्चिमका इशान पाण्डेले सर्वाधिक 35 रन बनाए। कप्तान दिपेन्द्र सिंह ऐरी 1 रनमै आउट भए। चितवनका अमर राउटेला, जान निको लोप्टी इटोन, रिजन ढकाल र कुशल मल्लले समान 2 विकेट लिए। लगातार 3 खेल जितेको सुदूरपश्चिमको अपराजित यात्रा आजको नतिजासँगै रोकिएको छ। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको चितवनले 5 विकेट गुमाएर 164 रन बनायो। उसका लागि हसन इसाखिलले सर्वाधिक 65 र रवि बोपारले 36 रन बनाए। सुदूरपश्चिमका स्कट गुग्गे लिजनले 2 विकेट लिए। हस्त, यसका साथै अहिलेको एरिना खबर यहीँ समाप्त हुन्छ। एरिना टेलिभिजन हेर्दै गर्नुहोला। हामीलाई बिदा दिनुहोस्। नमस्कार।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
भएन, अब सबै कनेक्टेड।